What's up, people? It's your host Nepal Hunt, straight out from Kathmandu City, and as you can see, this is Balen City होइन साथीहरू, यो चाहिँ तपाईँको रहेको छ गट्ठाघोर चोक। र welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र थम्बनेल टाइटलमा देखिसक्नुभयो साथीहरू, 125R जुन कि एक्सट्रिम छ हिरोको, धेरै धमाका मचाइरहेको छ है। र प्रिभियस विकहरूमा मैले यो तपाईँको गट्ठाघरको सोरुमको एक्ज्याक्ट लोकेसन पनि देखाउनलाई म यहाँ बसेको र प्लस उसको मैले प्राइस पनि गरेको थिएँ र त्यो अनुसारमा अब के कस्तो रहेछ भनेर अब भन्दाखेरि पनि 125R चाहिँ किन किने त भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न खोज्दैछु साथीहरू है। त्यही भएर यहाँ गट्ठाघर चोकबाट हामी राइट लाग्छौँ, राइटबाट यो चार लेनको बाटो भइ नै हाल्यो, एक्ज्याक्ट लोकेसन है साथीहरू। त्यही भएर मैले यो लोकेसन देखाउन भनेर मोटो भ्लग गर्दा गर्दै यहाँ आएको हो। यताबाट सिधा जानुभयो भने हाम्रो लेफ्ट साइडमा हिरोको सोरुम छँदैछ। As you can C, मेरो आँखा रहेको छ एक्सट्रिमको 125R। यो चाहिँ अब किन किन्ने त भन्ने कुराहरू चाहिँ म आज मेरो युट्युब च्यानलमा प्रेस गर्न लाग्छु साथीहरू है। र प्रिभियस विकहरूमा मैले राइड रिभ्यू पनि दिएँ, स्पेक्सहरू पनि जति जाने बुझेको सबै मैले तपाईँहरूलाई सेयर गरेँ र धेरैले मन पनि पराइदिनु भएको रहेछ, धेरैजना आइ पनि दिनुभएको रहेछ पर्चेस गर्नलाई है। र प्लस यदि केही गरेर यो गट्ठाघरको सोरुम यो हाम्रो भइ नै हाल्यो, यो हिरोको गट्ठाघर सोरुम मैले अघि इन्ट्रो दिँदै तपाईँलाई गट्ठाघरदेखि तपाईँको यो जुन कोटेश्वर जाने बाटोमा छ लेफ्ट साइडमा, यो 4 लेनको 4 लेनको बाटोको साइडमा लेफ्ट साइडमा तपाईँहरूको जति पनि छ यो बाइकहरूको प्राइस पनि अस्तिको प्रिभियस भिडियोहरूमा भनि नै हालेँ। र अब एउटा मिडल क्लास फ्यामिलीले 125 सिसीको जुन यो धमाका मचाइरहेको छ एक्सट्रिमको, जुन कि रहेको छ एबिएस मोडमा र नन एबिएस मोडमा पनि रहेको छ, यो चाहिँ किन किन्ने त भन्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई सेयर गर्नेवाला छु साथीहरू है। यो चाहिँ अब तपाईँको 290देखि स्टार्टिङ प्राइस छ होइन, सबैले भनिरहनु भएको थियो प्राइस पनि अब अलिकति महँगो भयो भन्ने कुराहरू होइन, त्यो चाहिँ म अब पछि भनौँला यो चाहिँ होइन अहिले लास्टमा। र यो चाहिँ अब किन किन्ने त भन्ने कुराहरू फर्स्टमा चाहिँ यसको कुरा गरौँ। एग्रेसिभ डिजाइन छ, एउटा प्रिमियम फिचर्सको बाइकहरू छ जुन कि तपाईँको 2,90,000को अराउन्डमा आइरहेको छ, त्यो दामी छ, जुन कि एउटा प्रिमियम सेगमेन्ट त भनिहालेँ र पाउने फिचर्सहरू यसमा सबै छ। र प्लस तपाईँको भनिहालेँ एलइडी लाइटदेखि लिएर डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरदेखि लिएर जुन कि तपाईँको ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर एउटा सिङ्गल च्यानल एबिएस पनि सेफ्टी फिचर्सको लागि दिएको छ। र तपाईँको भनिहालेँ, अझै पनि भन्छु, डिजाइन एउटा स्पोर्टी छ र मस्कुलर छ र जुन कि तपाईँको एउटा बडी वर्कमा काम गरेको छ हिरोले अहिलेको यो स्टेजमा आएर 125 सिसी सेगमेन्टमा, त्यो दामी छ। र यसको तपाईँको यता एउटा भनौँ न रोड प्रेजेन्स पनि यस्तो दामी छ कि तपाईँको एउटा ठुलो सिसीको बाइक तपाईँहरूले चलाइरहेको तपाईँहरूलाई अलिकति महसुस हुन्छ भनौँ यस्तो रोड कन्डिसनमा है। र प्लस यसको तिनवटा कलर अप्सन छ साथीहरू, एउटा चाहिँ अब तपाईँको कोब्याट ब्लू भनेर भनिन्छ यसलाई एज you can C, र प्लस अर्को एउटा फायर स्टर्म रेडमै भइहाल्यो। भनेपछि यो चाहिँ तपाईँको रहेको छ स्टाइलियन ब्ल्याक है। र यो चाहिँ यस्तो हाई डिमान्ड छ कि सोरुममा होइन, आउने बित्तिकै सबैजनाले बुक पनि गरिरहनु भएको छ र चढी पनि रहनु भएको छ र किनी पनि रहनु भएको छ है। त्यही भएर यदि केही गरेर तपाईँहरूलाई पनि कुनै बाइक चाहिएको छ यो एक्सट्रिम 125R भने चाहिँ तपाईँले यो हिरोको सोरुम गट्टाघरमा आउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ साथीहरू। र अब म बेली विस्तारमा यो चाहिँ किन किन्ने त भन्ने कुराहरू चाहिँ म भन्छु है त। फर्स्टमा कुरा गरौँ साथीहरू, किन किन्ने त एक्सट्रिम 125R किन किन्ने त है। एउटा मिडल क्लास फ्यामिलीले के हेर्छ, प्राइस हेर्छ, जुन कि 2,90,000को अराउन्डमा आएको छ नन एबिएस, त्यो दामी छ होइन। लुक्स हेर्छ त्यसले फर्स्टमा है, लुक्स बबाल छ है, फिट एन्ड फिनिसिङदेखि लिएर क्वालिटीहरूदेखि लिएर तपाईँको सबै चिज जुन एक्सट्रिम 125Rमा छ त्यो हेर्छ फर्स्टमा है। त्यसपछि यसको क्वालिटी मात्र पनि होइन, त्यसको मेन्टेनेन्स कस्ट पनि हेर्छ, जुन कि तपाईँको चेन स्प्रोकेट फेर्नु पऱ्यो भने कति पर्छ, तपाईँको क्लच प्लेट फेर्नु पऱ्यो भने कति पर्छ, र प्लस तपाईँको यो भनौँ न तपाईँको क्लचको तारहरूदेखि लिएर तपाईँ एक्सिलेटरको तारहरू फर्स्टमा त जाने त हो नि, टायरहरूदेखि लिएर होइन, यो टायर फेर्नु पऱ्यो भने तपाईँले 2800देखि 3200सम्म पाउनुहुन्छ। क्लच प्लेटहरू फेर्नु पऱ्यो भने तपाईँले 2500 2600 अराउन्ड म्याक्सिमम् भन्ने भनेको तपाईँको 3000 हो। र प्लस अर्को एउटा के बेनिफिट छ भने 125 सिसीको सेगमेन्टको तपाईँले बाइक किन्दै हुनुहुन्छ भने तपाईँलाई कर पनि एकदम कर लाग्ने भयो, एकदम कम लाग्ने भयो, किनभने यसको कर भनेको तपाईँको म्याक्सिमम् 3200 जति लाग्ला। फर्स्टमा तिर्दाखेरि चाहिँ तपाईँको फर्स्ट पार्टी इन्सुरेन्स गर्नुपर्छ र पछि तपाईँले थर्ड पार्टी इन्सुरेन्स गर्नु पऱ्यो भने पनि जम्मा जम्मी तपाईँलाई आउने भनेको कति हो त, जम्मा 5000 पर्छ है। तपाईँले 5000 पाउने सेवामा तपाईँले 125 सिसी सेगमेन्टको तपाईँले वर्षभरि यो बाटोमा मजाले कुदाउन सक्नुहुनेछ है। त्यो पनि हाम्रो लागि एकदम बेनिफिटको कुराहरू हो होइन। र अनि अर्को एउटा कुरा भन्नुपर्दाखेरि लुक्स म्याटर्स भन्ने कुराहरू आउँछ, जुन कि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, जुन कि तपाईँको पल्सर सिरिजहरू आयो, तपाईँको 125 सिरिज त्यो डोमिनारको इन्जिन राखेर आयो, कम्पेरिजन भिडियो बनाउनु भन्नुपर्दाखेरि चाहिँ त्यो चलेन। तपाईँको रेडर एउटा छ, त्यो चाहिँ त्यो यस्तो बल्की लुक्स, यसको मस्कुलर लुक्स जुन रेडरले दिन नसकेको कारणले गर्दाखेरि इन्डियामा पनि धेरैजनाले यसप्रति आकर्षित हुनुभयो है। र प्लस यसमा सिङ्गल च्यानल एबिएस दिएको छ, तपाईँको चार्जिङ पोर्टहरूदेखि लिएर ब्लुटुथ कनेक्टिभिटी दिएको छ, र प्लस तपाईँको हेजर्ड लाइट दिएको छ। म देखाइदिन्छु तपाईँहरूलाई। ल as you can see hazard light दिएको छ र तपाईँको एउटा प्रिमियम सेक्सनमा पाउने चिजहरू सबै चिज तपाईँहरूले पाइरहनु भएको छ भने एक्सट्रिम 125R किन नकिन्ने त भन्ने कुराहरू हो कि होइन।
प्राइसको बारे कुरा गरौँ साथीहरू, हो सबैले भन्दै हुनुहुन्थ्यो प्रिभियस भिडियोहरूमा, धेरैले भन्दै हुनुहुन्थ्यो कि 3,11,900 एकदम धेरै प्राइस भयो 125 सिसी सेगमेन्टको लागि। त्यो सरकारको कमजोरी हो, हिरोको कमजोरी होइन। र प्लस तपाईँको 13.5 करोडको बिजनेस छ, 7.5 लाखको बाइकमा जुन हाम्रो जेरो छ तपाईँको त्यसको भनौँ न ट्रायम्फको तपाईँको रातिको भिजिबिलिटी मैले अस्ति चलाएको थिएँ, त्यसको भिडियो अपलोड गरौँ कि नगरौँ, सकेसम्म म महँगो बाइकहरू चाहिँ भिडियो बनाउँदिनँ होइन, त्यही पनि मैले एकचोटि ट्राई गरौँ त भनेर गरेको थिएँ। ट्रायम्फको तपाईँको भिजिबिलिटी त्यसको जेरो छ होइन, नो वान is perfect भन्ने जस्तै बाइकहरूमा पनि कुनै कुनैमा चाहिँ तपाईँको अलिअलि डिसएपोइन्टमेन्टहरू हुन्छ, हरेक बाइकमा हुन्छ भनिहाल्यो। ट्रायम्फमा पनि छ तपाईँको रातिको भिजिबिलिटी त्यसको जेरो छ, जुन कि तपाईँको यो हेडलाइटमा जुन ग्रिलहरू राखेको छ त्यसले कारणले गर्दाखेरि भिजिबिलिटी जेरो भएको कारणले गर्दाखेरि मलाई त्यति ट्रायम्फ चाहिँ त्यति मन परेन। तर 7.5 लाखको बाइक हो, जुन कि अब तपाईँको 400 सिसीको भएपछि तपाईँको भनौँ न ट्याक्स पनि धेरै लाग्नुभयो, त्यो कारणले गर्दाखेरि त्यो त मिडल क्लासको फ्यामिलीलाई हुँदै होइन। त्यही पनि एउटा जस्ट तपाईँलाई एउटा इक्जाम्पल दिन कोसिस गरेको होइन। र 125 R Xtreme R किन किन्ने त भने त तपाईँको मेन्टेनेन्स कस्ट एकदम लो छ, तपाईँको ट्याक्स एकदम कम आउँछ र प्लस लुक्स पनि राम्रो दिएको छ र प्लस केटिएमहरू जति पनि 250 नेकेड सिरिज भाइब्सहरू छ, जुन तपाईँको 160 पल्सर छ, तपाईँको 200 छ, त्यसको प्रिमियम फिलिङ चाहिँ तपाईँले यसमा पाउनुहुन्छ क्या साथीहरू। र त्यो चाहिँ एकदम महँगो पनि छ, तपाईँले सेकेन्ड ह्यान्ड युज गर्न सक्नुहुन्छ। केटिएम प्रायः जसोले अब नयाँमा 4 लाख 5 लाख छ भने 3 3.5 त तपाईँको नयाँमै पर्छ, त्यो भनौँ न सेकेन्ड ह्यान्डमा पर्छ। तर यो चाहिँ तपाईँको 2.80 2.90 र 3 लाखको हाराहारीमा आउने भएपछि किन नकिन्ने त भन्ने कुराहरू है। त्यसपछि किन किन्ने त भन्ने कुराहरूमा अर्को एउटा कुरा गरौँ, तपाईँको 11.4 BHP power पाउँदै हुनुहुन्छ, 10.5 न्युटन मिटर अफ टर्क पाउँदैछ, जुन कि तपाईँको इन्जिन डिस्प्लेसमेन्ट तपाईँको 124.7 सिसी हो भनेपछि तपाईँको एफआई पाउँदै हुनुहुन्छ, BS6 भेरिएन्टमा छ, योभन्दा के चाहियो। र प्लस अगाडि सिङ्गल च्यानल एबिएस पनि छ र प्लस तपाईँको एक्सिलेट गर्दाखेरि जुन कि यो तपाईँको एकचोटि एक्सिलेट गर्दाखेरि तपाईँले एकचोटि टर्क मात्रै पाउनुहुन्छ, तपाईँ 60 यसमा स्पिडमा मजाले जान सक्छ साथीहरू है। र त्यसपछि फ्युल पनि कति राम्रो छ हेर्नुहोस्, तपाईँको अलमोस्ट तपाईँको 45 देखि 50को रेन्जमा तपाईँहरूले यसमा फ्युल पनि पाउँदो हुनुहुन्छ पर लिटर है। च्यासिस तपाईँको डायमन्ड फ्रेमको छ, त्यो पनि गजब छ। स्विङ आर्म तपाईँको ट्युबुलर फेब्रिकेटेड छ, त्यो दामी छ। 5 स्पिड गियर बक्स पाउँदै हुनुहुन्छ, त्यो गजब छ। र अगाडि तपाईँको 37 mm को जुन सस्पेन्सन छ त्यो पाउँदै हुनुहुन्छ, त्यो मच बेटर छ। धेरै कुराहरू छ क्या साथीहरू, धेरै कुराहरू। त्यही भएर 125 सिसी सेगमेन्टमा यो जतिको दामी बाइक चाहिँ मैले मेरो आफ्नो पर्सनल भ्यू अनुसार चाहिँ अरू मैले देखिनँ है। र प्लस अब तपाईँको अगाडिको ब्रेकको कुरा गरौँ, आइबिएस ब्रेक टाइप पाउँदै हुनुहुन्छ, रेयरमा तपाईँको 130 mm को ब्रेक पाउँदै हुनुहुन्छ भने तपाईँको येल्लो व्हिल त ब्ल्याक नै भइहाल्यो, जुन कि हरेक बाइकहरूमा छँदैछ, त्यो सबैलाई थाहा भएको कुराहरू हो है। र टायरको बारे कुरा गरौँ साथीहरू, प्रायः तपाईँले फ्रन्टमा तपाईँको 90 90/17 पाउँदै हुनुहुन्छ भने पछाडि तपाईँको 120 80/17 पाउँदै हुनुहुन्छ, जुन कि हाम्रो रोड कन्डिसनको हिसाबमा एकदम फार बेटर हो र यसले माइलेज पनि बवाल दिन्छ होइन। र प्लस अर्को एउटा कुरा गरौँ, तपाईँको सेल्फ स्टार्टर त दिए नै दिएको छ, त्यसमाथि तपाईँको किक पनि दिएको छ। तपाईँको ब्याट्रीहरू पछि यताउति हुने भयो भने पनि यस किक स्टार्टले पनि काम गर्ने भएको छ, त्यो गजब छ। र प्लस अर्को एउटा कुरा गरौँ, यसको ग्राउन्ड क्लियरेन्सको पनि कुरा गरौँ। ग्राउन्ड क्लियरेन्स तपाईँको भनौँ न 180 mm को दिएको छ, जुन कि इन्जिन कभर पनि छ, एउटा इन्जिन प्रोटेक्टर पनि दिएको छ साइडमा, त्यो दामी छ, जसले गर्दाखेरि तपाईँको अलिकति ढुङ्गाहरू पनि पर्दैन र इन्जिन पनि एकदमै सेफ हुने चान्सेसहरू धेरै छ, त्यो दामी छ। 10 लिटरको ट्याङ्क क्यापेसिटी पाउँदै हुनुहुन्छ मस्कुलर डिजाइनमा, त्यो दामी छ। र यसको वेट पनि 136 केजी मात्र भएको कारणले गर्दाखेरि यस्तो दामो पावर पिकअपदेखि लिएर तपाईँको माइलेज पनि बबाल दिन्छ। त्यही कारणले भन्दैछु 125 एक्सट्रिम are किन नकिन्ने त है। र अर्को एउटा कुरा i3S technology पनि रहेको छ, जुन कि तपाईँको एकताल तपाईँले एकताल रेभ गर्नुभयो भने मजाले जान्छ। यो चाहिँ तपाईँको भनौँ न जामसम्म पर्दाखेरि तपाईँले चाबी अन अफ गर्नुभयो भने तपाईँले एकचोटि एक्सिलेट गर्दाखेरि 30 र 60 सेकेन्डमा तपाईँले मजाले यसलाई भगाउनु पनि सक्नुहुनेछ। त्यो चाहिँ अब नेपालको पेसेन्सको रोडको कन्डिसनको लागि अब ठिकै छ, अब किनभने किक पनि दिएको छ, स्टार्टर पनि दिएको छ, त्यो दामी छ। तपाईँको चार्जिङ पोर्ट यहाँनिर दिएको छ, त्यो गजब छ। कि चाहिँ तपाईँले यस्तो पाउनु सक्नुहुनेछ, त्यो गजब छ। र प्लस अब भनिहालेँ आइडियल स्टार्ट सिस्टम भनेको कस्तो सिस्टम हो भने तपाईँको हाइब्रिड गाडीमा जुन फङ्सन रहेको छ त्यो सिस्टम यसमा जडित रहेको छ। र यसमा अरू कुरा भन्नुपर्दाखेरि साथीहरू अब धेरै बखान गरे जस्तो होला होइन, मैले भनि नै हालेँ मान्छेले के हेर्छ फर्स्टमा प्राइस हेर्छ क्या साथीहरू होइन, त्यसपछि ओभरअल लुक्स हेर्छ है, त्यसपछि यसको कर हेर्छ, ट्याक्स हेर्छ, त्यसपछि यसको मेन्टेनेन्स कस्टहरू कति के लाग्छ त्यो हेर्छ। त्यो अनुसारमा तपाईँहरूलाई भ्यालु फर मनी बाइक त यही नै भइहाल्यो होइन। केटिएम अब चढ्न छोडिदिनुहोस्, किनभने एकदम प्राइस पोइन्ट महँगो र प्लस थर्ड पार्टी पनि आउँदैन। पल्सर सिरिजहरू त्यो वाक्क दिक्क प्याक्क भइसक्यो। इभन मै पनि एउटै इन्जिनलाई रिफाइन गर्दै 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 2011 साल 2012 सालमा निस्केको मोटरसाइकल, this is 2024, 24मा तपाईँहरूले त्यो यस्तो यस्तो फिचर्सहरू पाइरहनु भएको छ भने 125 सिसी किन नकिन्ने त भन्ने कुराहरू है। र बिल्ड क्वालिटीको पनि कुरा गरौँ, यसको तपाईँको जुन यो साइड प्यानलहरू हुन्छ यो गजब छ होइन, तपाईँले पछि एउटा एडिसनल राख्न सक्नुहुनेछ। तपाईँले लेग गार्डहरू त्यो पनि अब पछाडिबाट हेर्दाखेरि राम्रो देख्छ, तर एज युजल यो नै ठिकै छ। तपाईँले व्हिल कभर राख्न सक्नुभयो, त्यो कारणले गर्दाखेरि टाढा हेर्दाखेरि यो ब्ल्याक कलर फिनिसिङमा एकदम राम्रो देखिन्छ है। मलाई चाहिँ पर्सनली यो दुइटा भन्दा पनि ब्ल्याक एकदम मन परेको है। पछाडि यो साइड गार्ड दिएको छ जुन कि यो तपाईँको साडीहरू फस्दैन भनेर यो एउटा प्रोटेक्टर दिएको छ, त्यो दामी छ। यहाँ पनि लेडिजहरूको लागि फुटरेस्ट दिएको छ, त्यो गजब छ। र तपाईँको कुसनिङ यो जुन सिटको टप नच क्वालिटीमा छ क्या साथीहरू है। बस्नेलाई पनि मैले सोधेको पनि थिएँ अस्ति है, चलाउँदाखेरि एकदम राम्रो भन्नुभएको छ। रिफ्लेक्टरवाला यो तपाईँको जुन फ्लेक्सिबलवाला यो तपाईँको साइड इन्डिकेटर पाउनु भएको छ, जुन कि लड्दाखेरि पनि भाँचिन सक्ने चान्सेसहरू धेरै कम छ। टाढाबाट हेर्दाखेरि एउटा मस्कुलर डिजाइन भनिहालेँ, रोड प्रेजेन्स चाहिँ एकदम दामी छ। तपाईँले हायर सिसीको बाइक चलाइरहेको तपाईँलाई फिल हुन्छ। मडगार्ड दिएको छ, त्यो कारणले गर्दाखेरि तपाईँको हिलोहरू तपाईँको पछाडि प्लेन सेटलाई पर्दैन। टी साइडको तपाईँको एलइडी यो ब्याकलाइट दिएको छ, भनिराख्नु नपर्ला साथीहरू। तपाईँको प्रोजेक्टर हेडलाइट दिएको छ। तपाईँको ओभरअल रातिको भिजिबिलिटी अलिकति कम फिल गरेँ, तर त्यही पनि ओभरअल 125 सिसी सेगमेन्टमा यतिको धेरै हो साथीहरू है। नम्बर प्लेट यहाँ राख्ने भइहाल्यो, फ्लेक्सिबल इन्डिकेटर यहाँ भइहाल्यो। र अर्को एउटा कुरा यो तपाईँको जुन साइलेन्सर पाइपमा जुन यो प्रोटेक्टर दिएको छ त्यो गजब छ। यस्तो यस्तो सानसानो काममा काम गरेको त्यो दामी छ नि साथीहरू। हामीले चाहिने भनेको त्यो एबिएस भइ नै हाल्यो है। र प्लस अर्को एउटा कुरा, तपाईँले FZ V2हरू देख्नु भएको छ कि छैन, तपाईँले इन्जिनको लुक्सहरू तपाईँको अलिकति तातिएपछि अलिकति पुरानो भएपछि फेडेड भएर जान्छ है साथीहरू है। त्यो चाहिँ यसमा छैन क्या है। यो कलर जुन तपाईँले अब पछि पछि तपाईँले हिलोमा कुदाउनुहुन्छ, के अरे हाम्रो नेपालको रोड कन्डिसन यस्तै छ, पानी पर्ने सिजनमा तपाईँको कस्तो हिलो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले लिक्विडहरू युज गर्नुहुन्छ नि त होइन। अलिकति लिक्विडहरू युज गर्दाखेरि तपाईँको इन्जिन कलरहरू अलिकति फेडेड भएर जाने, नराम्रो देख्ने त्यस्तो हुँदैन क्या है। र प्लस अर्को एउटा डिसएडभान्टेजहरू अरू अरू पनि छ, जस्तै यसको सिटमा चाहिँ तपाईँले अब यदि केही गरेर तपाईँले अलिकति प्लेन सिट तपाईँलाई अलिकति बस्न गाह्रो भयो भने तपाईँले अलिकति फर्म राखेर यसको हाइट पनि यति बनाउन सक्नुहुन्छ। मैले FZ V2मा धेरैजनाको देखेको थिएँ त्यस्तो गरेको है। एउटा यहाँ फर्म पनि राख्न सक्नुहुन्छ, यहाँ पनि राख्न सक्नुहुन्छ। र प्लस यदि केही गरेर अलिकति बल्की लुक्स चाहिन्छ भने तपाईँले एउटा ह्यान्ड गार्ड पनि यहाँ राख्न सक्नुभयो, जसले गर्दाखेरि अलिकति प्रिमियम फिलिङहरू आउँछ साथीहरू है। सिङ्गल पिस ह्यान्डल बार जुन कि ब्ल्याक कलरको फिनिसिङ रहेको छ। र प्लस अर्को एउटा कुरा के भन्न चाहन्छु भने ग्लुको त बारे कुरा गरेँ मैले मुनि इन्जिनमा होइन। प्लस यहाँ पनि तपाईँको पछि पछि पानी पर्दै गएपछि यस्तो यस्तो कुराहरू थाहा पाउनुपर्छ साथीहरू है। यस्तो यस्तोमा तपाईँको पानीहरू जमेर अलिकति खिया लाग्ने, नराम्रो देख्ने, दायाँ बायाँ त्यस्तो हुन्छ। तर एक्सट्रिम 125 आरमा त्यस्तो छैन है। सानो चक्क परेको एउटा डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जसमा तपाईँले गियर पोजिसन इन्डिकेटरदेखि लिएर तपाईँको ब्लुटुथ कनेक्टिभिटीदेखि लिएर तपाईँको साइड बाई साइड इन्डिकेटरदेखि लिएर तपाईँको फ्युलको गेजदेखि लिएर आरपिएम मिटरदेखि लिएर ब्लुटुथ कनेक्टिभिटी पनि पाइरहनु भएको छ भने पनि किन नकिन्ने त 125 आर भन्न कोसिस गरेको साथीहरू। मैले चाहिँ यतिको प्राइस पोइन्टमा ठिकै हो। प्राइस चाहिँ मैले भनिहालेँ, हिजो पनि भनेको, अस्ति पनि भनेको, हरेक कुराहरूमा होइन। तपाईँको नेपालमा जन्मेर हुर्केर एउटा राम्रो बाइक किन्ने सक्ने क्षमता मिडल क्लास फ्यामिलीलाई गाह्रो छ क्या साथीहरू। किनभने प्राइस नेपाल सरकारले किन हाई गरेको हो त्यो उनीहरूलाई नै जानोस्, उनीहरूलाई नै बुझोस् है। र त्यो कारणले गर्दाखेरि रिकन्डिसनहरू फर्स्ट आएको छ सेकेन्ड ह्यान्ड बाइकहरू होइन। त्यही भएर अलिकति मेन्टेन गरेर राखिराख्नुहोस्। एउटा नयाँ बाइक किन्न लाग्दै हुनुहुन्छ 3 लाखको अराउन्डमा भने टाइम टु टाइम सर्भिस गर्नुहोस्। र यदि केही गरेर यो गट्ठाघर सोरुममा तपाईँहरूले आउँदै हुनुहुन्छ भने तपाईँहरूको सर्भिस सेन्टर पनि यहीँ पछाडि भएको कारणले गर्दाखेरि हाम्रो यो गट्ठाघरमा अलिकति सजिलो छ पार्ट्सहरूको लागि। पहिला पहिला भए पार्ट्सहरू नपाउने हिरोको यताउति हुन्थ्यो भने अहिले त्यस्तो छैन। एज you can C तपाईँको यो सर्भिस सेन्टर यहीँ नै भइहाल्यो हाम्रो यो गट्ठाघरको सोरुमको। स्क्रिनमा नम्बर छ, तपाईँलाई स्पेसल डिस्काउन्ट चाहिन्छ भने तपाईँले यहाँ आएर एक्सट्रिम 125 आर तपाईँले पर्चेस गर्न सक्नुहुनेछ साथीहरू। किन किन्ने त भन्ने कुराहरू भनिहालेँ। मेन्टेन गरेर राख्नु पर्यो। तपाईँले आफ्नो बाइक एउटा हुन्छ नि भर्खर बिहे गरेको दुलै जस्तै गरेर मेन्टेन गरेर राख्नुहोस् हुन्छ भने तपाईँले एउटा प्लास्टिक कोटेड गर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको एकदम पछि राम्रो हुनेछ। र मैले प्रिभियस भिडियोमा पनि भनेको हो, जुन तपाईँले यो पछि पछि एकदम धेरै कुदाउनु भयो भने FZ V2 पल्सरहरू जस्तै अलिकति यो साइड प्यानलबाट अलिकति भाइब्रेसनहरू आउने हुन्छ, जुन कि यो नटहरू सबै निकालेर तपाईँले भित्रपट्टि टेपिङ पनि गराउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि नोइजहरू र भाइब्रेसनहरू पनि कम आउँछ साथीहरू है। भनिहालेँ तपाईँले 3 लाख अराउन्डमा यदि के गरेर एक्सट्रिम 125 आर 2024मा अहिलेको यो बेलामा किन्दै हुनुहुन्छ भने this one is the perfect bike. एउटा 125 सिसी सेगमेन्टमा प्राइस पनि दामी छ, तपाईँको राइडिङ पोर्सनदेखि लिएर तपाईँको माइलेजको लागि पनि दामी छ, ट्याक्स पनि तपाईँको जम्मा 5000 मात्रै पर्न आउँछ, त्यो दामी छ। जस्तै मेरो तपाईँको हाइट रहेको छ 5'11 होइन, त्यो अनुसारमा मैले पनि मजाले भ्याउँछु है। र प्लस तपाईँको 5 पोइन्ट भनौँ न 5.6 7 8ले पनि मजाले भ्याउनुहुन्छ साथीहरू है। त्यसको लागि चाहिँ अब भनौँ न अलिकति हाइट हुनेहरूलाई हाइट नहुनेहरूलाई अलिकति कम होला कि भन्ने फिल हुन्छ होइन, त्यो चाहिँ छैन है साथीहरू। रोड प्रेजेन्सको लागि तपाईँको हाइट अनुसार यो बाइक चाहिँ ठिक्क छ र पर्फेक्ट पनि छ है। त्यसपछि अब यसलाई त स्टार्ट पनि गरेर हेर्नु साथीहरू, यसको एक्जस्ट साउन्ड पनि हजुरहरूलाई म सुनाइदिन्छु, सुन्न सक्नुहुन्छ इन्जिनको साउन्ड। त्यस्तो देशी टाइपको पनि छैन होइन, रेडरको जस्तो भर्र लागेर त्यस्तो कम पनि छैन, जस मिड रेन्ज छ। यतिको रोड प्रेजेन्सको लागि यतिको तपाईँको एक्जस्ट साउन्ड ठिकै हो साथीहरू है त।
र प्लस यसको रोड प्रेजेन्स पनि एकदम दामी भएको कारणले गर्दाखेरि अरू नेकेड सिरिजको बाइकहरू आउने बाइकहरू जुन कि एकदम प्राइस पोइन्ट महँगो र हामीलाई लुटिरहेको भएको कारणले गर्दाखेरि त्यो चाहिँ अब बाई बाई भन्नुपर्ने हुन्छ। यस्तो यस्तो बाइकहरू भ्यालु फर मनी बाइकहरू मेन्टेन गरेर राखिरहनुहोस्, टाइम टु टाइम सर्भिस गर्नुहोस्, टाइम टु टाइम इन्जिन ओइलहरू मोबिलहरू चेन्ज गरेर अलिकति राम्रोसँग राख्नुहोस्। यो सालो साल टिक्छ साथीहरू है। मैले मेरो आफ्नो पर्सनल ओपिनियनको हिसाबमा भनेको, अब अरूलाई कस्तो के लाग्छ थाहा भएन होइन। र प्लस यो गट्टाघर सोरुमको हाम्रो यो मूलपानी एरियामा तपाईँको अहिले टेस्ट राइड रिभ्यू पनि भइरहेको छ र तपाईँलाई यदि केही गरेर फाइनेन्स फेसिलिटी चाहिएको छ त्यो पनि हिरोको यो हाम्रो गट्टाघर सोरुममा अभाइलेबल छ। यदि तपाईँलाई केही गरेर सट्टापट्टाको व्यवस्था चाहिएको छ त्यो पनि हाम्रो यो हिरोको सोरुममा अभाइलेबल छ। आउनुहोस्, एकताल टेस्ट ड्राइभ गर्नुहोस्, बाइक कस्तो लाग्यो के लाग्यो हामी रिभ्यू पनि गरौँला तपाईँहरूको होइन। त्यो अनुसार धेरैजनाले यहाँ आएर अस्ति प्रिभियस भिडियोमा मैले जुन भिडियो बनाएको थिएँ त्यो कारणले धेरैजना आइ पनि दिनुभएको रहेछ। तपाईँहरूलाई मनमुटु दिमागदेखि धन्यवाद दिन्छु साथीहरू। आउनुहोस् है, यता टेस्ट ड्राइभ गर्नुहोस् भनिहालेँ, तिनवटा कलर अप्सनमा छ, आएर यता चेक गरी र किन किन्ने त भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गरिसकेँ। आएर यता टेस्ट ड्राइभ गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई राम्रोसँग जानकारी हुनेछ साथीहरू है। र यति भन्दै एक्सट्रिम 125 आर आइसकेको छ गट्टाघरको सोरुममा, एबिएस मोडमा पनि नन एबिएस मोडमा पनि, र प्लस अरू बाइक स्कुटरहरू पनि छ, जस्तै तपाईँको फोबी प्रो छ र प्लस तपाईँको यो अर्को फोबी तपाईँको पुरानो मोडलमा पनि छ र जुम स्कुटरहरू पनि छ। त्यो पनि पर्चेस गर्न चाहनुहुन्छ भने हेभी डिस्काउन्टको लागि नेपाल हन्ट हेरेर आएको भनेर भन्नुहोस्, तपाईँहरूलाई सर्भिसदेखि लिएर दायाँमा सबै एकदम दामी डिस्काउन्ट हुनेछ साथीहरू है। आजको लागि यति नै। Thanks for watching, bye bye.